हेलो नमस्ते अनि जोरले यहाँहरूलाई मेरो यस एसबी मगर युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्दछु। आज पनि मैले यहाँहरूलाई एउटा काम लाग्ने जानकारीमूलक भिडियो ल्याएको छु। त्यो के हो भने हामीहरू आजभोलि प्रायःजसो सबैजनाको एउटा न एउटा व्यापार बिजनेस भएकै हुन्छ र त्यो व्यापार बिजनेस गरे बापत चाहिँ हामीले सरकारलाई चाहिँ कर बुझाउनु पर्ने हुन्छ। कसैले अनलाइन मार्फत बुझाउनुहुन्छ भने कसैले ब्याङ्क मार्फत बुझाउनुहुन्छ, कसैले कर कार्यालयको अफिसमा गएर नै आफैले बुझाउनु भएको हुन्छ। त्यो बुझाइसकेपछि हामीलाई चाहिँ सरकारले चाहिँ एउटा कर चुक्ता प्रमाणपत्र भन्ने दिनुपर्छ र त्यो चाहिँ हामीले अनलाइनबाट घरैमा बसेर कम्प्युटरबाट अथवा मोबाइलबाट ल्यापटपबाट जेबाट भए पनि 5 मिनटमै हामीले कसरी निकाल्न सक्छौँ भन्ने बारेमा एउटा सानो जानकारी ल्याएको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, किनभने स्किप गर्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्न, नबुझेपछि तपाईँहरूलाई समस्या पर्नेछ भन्दै अब तपाईँहरूलाई चाहिँ यो कसरी निकाल्ने भनेर चाहिँ म तपाईँहरूलाई स्क्रिन सेयर गर्दैछु, मेरो ल्यापटपको स्क्रिन मार्फत देखाउँदैछु है त।
त्यसको लागि सबैभन्दा पहिला हामीसँग भएको कुनै पनि ब्राउजर ओपन गर्छौँ। मैले चाहिँ यो गुगल क्रोम ओपन गरेँ। त्यसको माथि यहाँ सर्च बार हुन्छ, सर्च बारमा चाहिँ www.ird.gov.np, यो चाहिँ आन्तरिक राजस्व विभागको वेबसाइट हो। यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु म, तपाईँहरू सिधै त्यसबाट पनि जान सक्नुहुनेछ। यति टाइप गरेपछि इन्टर थिच्नु होला। इन्टर थिचेपछि यस्तो आउनेछ। यहाँ चाहिँ आन्तरिक राजस्व विभागले तत्काल निकालेको सूचनाहरू सो हुनेछ, अगाडि देखाउनेछ। यो सूचना कुनै काम लाग्ने छ भने तपाईँले पढ्नुहोला, काम लाग्ने छैन भने मैले चाहिँ यसलाई क्रस गरेँ, इन्टु गरेँ। अब यहाँ यस्तो सबै नेपाली ल्याङ्ग्वेजमा देखिएको छ। अब तपाईँले इङ्ग्लिसमा चाहियो भने इङ्ग्लिसमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ माथि इङ्ग्लिसमा क्लिक गरेर मलाई चाहिँ नेपालीमै सजिलो भएकोले म नेपालीबाटै गर्छु। अब त्यसपछि हामी कहाँ जानु पर्यो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, मेरो माउस हेर्नुहोला, करदाता पोर्टल भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि नयाँ इन्टरफेस खुल्नेछ र यस्तो खुल्नेछ। अब यसको लागि चाहिँ तपाईँहरू यहाँ के अरे देब्रेपट्टि लाइनमा मजाले यहाँ फङ्सनहरू देख्न सक्नुहुनेछ। यो फङ्सनहरूमध्ये सबभन्दा फर्स्टको जेनरल भन्नेमा क्लिक गर्नुहोला। त्यसको पनि पछाडि प्लस छ, यो प्लसमा चाहिँ क्लिक गर्नुहोला। प्लसमा क्लिक गरेपछि क्रिएट ट्याक्स, यो तपाईँहरू यदि अलरेडी लगइन गर्नुभएको छैन, रजिस्टर गर्नुभएको छैन भने यो दोस्रोमा क्रिएट ट्याक्स पेयर लगइनमा क्लिक गरेर चाहिँ तपाईँहरूले यहाँ यो डिटेलहरू भरेर चाहिँ तपाईँहरूले लगइन डिटेल लिन सक्नुहुनेछ। मैले चाहिँ अलरेडी लगइन डिटेल लिएकोले म ट्याक्स पेयर लगइनमा क्लिक गर्छु। त्यसपछि मेरो यहाँ अलरेडी पहिले लगइन भएकोले यहाँ स्थायी लेखा नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड अलरेडी यहीँ आएको छ। प्रयोगकर्ताको नाममा मैले यो तिनवटा फिलअप गरेपछि तपाईँहरूले लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ विभिन्न अप्सनहरू छ। तपाईँहरूको माथि प्यान नम्बर सो भएर आउनेछ। त्यसै गरी तपाईँहरूको व्यवसायको नाम देखिनेछ। त्यसपछि व्यवसायको ओनरको नाम देखिनेछ। त्यसपछि तल यहाँ विभिन्न अप्सनहरू छ। यी अप्सनहरू तपाईँहरूले क्लिक गर्दै हेर्दै क्लिक गर्दै हेर्दै गर्नुहोला। मलाई चाहिँ यो कुनै पनि चाहिएको छैन अहिले। मैले चाहिँ तपाईँहरूलाई देखाउन खोजेको कर चुक्ताको प्रमाणपत्र यानि कि ट्याक्स क्लियरेन्स भन्ने शीर्षकमा क्लिक गर्छु। ट्याक्स क्लियरेन्समा क्लिक गरेँ र यहाँ तपाईँहरूको प्यान नम्बर सो भएर आउनेछ। त्यसै गरी तपाईँको व्यवसायको नाम सो भएर आउनेछ, तपाईँको एड्रेस सो भएर आउनेछ। अब हामीलाई कुन वर्षको चाहिँ चाहिएको हो त कर चुक्ताको प्रमाणपत्र, यहाँ जानु होला। मेरो माउस देख्नुहुन्छ, यहाँ जानु होला। 2081-82 को त यो अहिले यसको त पेमेन्ट नै गरेको छैन, पेमेन्ट गर्ने समय नै भएको छैन, गरेको छैन, यसको आउँदैन। योभन्दा तल जुन वर्षको, जुन आर्थिक वर्षको चाहियो त्यसैमा क्लिक गर्नुहोला। जस्तो मलाई चाहिँ 2080-81 को चाहियो भने म यसमा क्लिक गर्छु। त्यसपछि प्रिन्टमा क्लिक गर्छु। Do you want to print भनेर भनेको सोधेको छ, यस भनेर क्लिक गर्छु। त्यसपछि यस गरेपछि तपाईँहरूलाई यस्तो इन्टरफेस आउनेछ।
यसलाई म म्याक्सिमाइज गर्छु। यसरी तपाईहरुको कर चुक्ताको प्रमाणपत्र चाहिँ निस्किनेछ। अब यसलाई चाहिँ अब तपाईहरुलाई डाउनलोड गर्न, प्रिन्ट गर्न छ भने यहाँ डाउनलोड गरेर इमेल, भाइबर, वाट्सएप अथवा केहीमा पठाएर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। होइन अब यसैलाई चाहिँ युजमा ल्याउनुहुन्छ अनलाइनको थ्रु कतै अब युज गर्न चाहनुहुन्छ भने यहाँ डाउनलोड गरेर तपाईहरुले युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले कर चुक्ताको प्रमाणपत्र निकाल्न सक्छौँ।
आशा गर्छु यहाँहरूले पनि मैले जस्तै गरी आफ्नो व्यवसायको कर चुक्ता प्रमाणपत्र निकाल्नुभयो होला भन्ने ठान्दछु। यदि सक्नु भएन अथवा कुनै जिज्ञासा छ भने ढुक्क भएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई म अवश्य दिनेछु। भन्दै आजको भिडियो यति नै। आगामी अर्को भिडियोमा यस्तै जानकारीमूलक कुराहरू ल्याउने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।